भनेको तुरुन्तै मानेन भने गाली गरेर पिट्न थाल्छ दाइले, भाइले। ए त अर्का घर जाने मान्छे, त योसँग बोलिस्, तोसँग बोलिस्, त रन्डी, त यो त त्यो भनेर खुट्टै खुट्टा जुत्तै जुत्ताले होइन घाँटीसम्म थिच्यो आज। बाबाआमालाई भन्यो भने अँ दाइलाई पढाइको प्रेसर छ, त केटी होस्, तैँले सही, तैँ आफै न्यु खोज्छेस् भनेर बाबाआमाले मलाई नै दोष दिन्छन्। मेरो त स्वर नै छैन, बाध्यता छ, सँगै बस्नुपर्ने, केटी मान्छे हो, बाहिर बस्न दिँदैनन्, पढ्नु छ फेरि। कस्तो गाह्रो भइसक्यो। दाइ भाइले दिदीबहिनीलाई पिट्ने अथवा दिदीबहिनीले दाइ भाइलाई पिट्ने कुराको बारेमा हामीले कुरा गर्दैनौँ है त्यति। अनि बाआमाले पनि थाहा नपाए जस्तो त्यो र उता गर्छन्, गाली पनि गर्दैनन् के, अथवा त्यसको कन्सिक्वेन्सै छैन। मैले त भने पुलिसकोमा जाऊ, केस हालिदेऊ। त्यो दाइको रिसको एकदमै रिसाउने, आफूले भने जस्तो भएन भने तुरुन्तै यति पनि जानेन उति पनि जानेन भनेर एउटा पर्सनल दिदीबहिनीलाई है, त्यो बहिनीहरूलाई अझ विशेष त 1-2 वर्ष 2-4 वर्षको छिटो फरक हुनुपर्छ, अथवा त्यही उमेरको अथवा भन्दा सानोले त्यो छोरालाई चाहिँ यसरी पेडेस्टलमा राखेको हुन्छ कि छोरीहरूले त भनेको त्यो छोराहरूकै लाई सेवा गर्न जन्मेको हो है, हुर्किन्जेल दाइ भाइको, बिहा गरेपछि लोग्नीको, सासू ससुराको, अनि अलिकति उमेर भएपछि छोराछोरीको होइन। केटीको जिन्दगी भनेको यसो हेर्दाखेरि के मलाई त त्यो सम्झिँदा नै दाइ भाइ पनि फेरि त्यस्तै हुन्छन्, हामीलाई त कसैले के गर्न सक्दैन भनेको जस्तो कतिजनालाई परेको छ। एउटा छोरीको आयो कि भर्खर 18 वर्षको भएँ, पढिरहेको छु, एक्लै बस्नु पनि दिँदैनन्। बाबाआमालाई के भन्यो भने हामीले तिमीहरूलाई यति दुःख गरेको छौँ, तैँ छुचो मुख छ त केटी मान्छे भएर। अनि दाइले चाहिँ तुरुन्तै भनेको यताउता भएन भन्ने अलिकति च्यालेन्ज फिल भयो भने त्यो दाइको चाहिँ नि मान्छे फाल्न नपरे हो कि कानुनको, त्यसको आत्मविश्वास यति कमजोर र कमी छ कि मार्ला तिमीलाई भने मैले, आफू बच आफू जोग जोगिया पुलिस केस हालिदेऊ भन्ने मैले त। यस्तो तालले त्यो बाबाआमाले पनि जोगाउँदैनन् के। यो सबभन्दा ठुलो अर्को हिंसा भनेको घरभित्र नै दाजुभाइ दिदीबहिनीहरूको भइरहेको हुन्छ कि, अनि बाबाआमाले चाहिँ नदेखाए जस्तो गरेर उल्टो छोरीलाई अनि बोल्ने त, अनि त्यसपछि त्यस्तो मान्छेहरू पर्दैन त पछि गएर फेरि नराम्रो सम्बन्धमा पर्दैन त। लोग्नेले पिटेको पनि सामान्य हो, अर्काले पिटेको पनि सामान्य हो, हिंसा गरेको सामान्य हो होइन, आफ्नो बोली पनि हुँदैन। सधैँ आफ्नै कन्ट्रोलमा राख्नको लागि छोराहरूको चाहिँ नि अहमता सम्झिँदा पनि कस्तो लाग्ने क्या। तपाईँहरूले चाहिँ भाइ के गर्नुहुन्थ्यो, कसको अनुभव छ दाइभाइले पिटेको? मलाई त याद छ, मलाई त याद छ। सम्झिँदा पनि अहिले भन्दा मम्मीलाई भन्दाखेरि पो ए मैले त थाहै पाइनँ भन्नुहुन्छ कि। आफ्नो आफ्नै दोष, फेरि आफूलाई डर लाग्थ्यो भन्नलाई है, भन। अनि मैले त भने पिट्न थाल्यो अथवा के गर्नु थाल्यो, ढोका झ्याल ढोका अर्काले थाहा पाउँछन् कि झगडाहरूको अर्काले थाहा पाउँछ कि म नै नराम्रो मान्छे छु कि भनेर अरूले जज गर्छन् कि भनेर लुकाएर राखिन्छ कि आफ्नै गल्ती भन् ठानेर। तिम्रो गल्ती होइन, तिमीलाई कसैले पिट्नु हातपात गर्नु भनेको, हिंसा गर्नु भनेको गल्ती कहिले हो भन्दा तिमीले लुकाएर राख्यौ भने। है ढोका सोका खोलेर सबैलाई ए मेरो दाइले मलाई पिट्छ, तपाईँहरू पनि जोगाउन आउनु है, मैले चिच्याएँ भने आयो भने भनेर त्यसरी गर्नु, पुलिसलाई बोलाइदिनु मान्छेलाई भनेर, त्यो मान्छे फाल्नु नपरे।